नवौं मानव अधिकार राष्ट्रिय महाभेला तथा संकल्पले राजधानीमा सार्वजनिक गरेको तथ्याङ्कले समाजको कहाली देखाए पनि यसको निरुत्साहनका लागि सरकार र समाजको कमजोरी पनि छर्लङ्ग पारेको छ। केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा भएको बलात्कार सम्बन्धी घटना अनुसार 31% 10 वर्ष मुनिका, 62% 11देखि 15 वर्षभित्रका, 7% 16देखि 18 वर्षसम्मका किशोरी बलात्कारमा पर्ने गरेका छन्। यस्तै बलात्कार गर्नेहरू 40 वर्ष माथिका पुरुषहरू बढी छन्।
आफ्नै फ्यामिलीभित्र पनि यस्ता किसिमका अपराधीहरू लुकेर बसेका हुन्छन् र यो अपराधमा सबभन्दा अझ बढी चाहिँ संलग्न व्यक्ति भनेको पारिवारिक आफन्त र नजिकहरू बढी चाहिँ त्यस्तो भएको चाहिँ अवस्था छ। र यसमा के छ भने एउटा पक्ष मात्रै हामीले अहिले हेऱ्यौँ, क्रिमिनलको पक्ष मात्रै पनि जिम्मेवार छैन है। मैले चाहिँ लामो मेरो आफ्नो इन्भेस्टिगेसनको एक्सपिरियन्सले यसमा समाजको पनि उत्तिकै भूमिका रहन्छ।
संकल्पका अध्यक्ष एवं अधिकारकर्मी लिली थापाले बलात्कार सम्बन्धी घटनाको अन्त्यको लागि सुरक्षा निकायमा महिला सुरक्षाकर्मीको संख्या वृद्धि गरिनुपर्ने तथा बलात्कार सम्बन्धमा सुनवाईका लागि फास्ट ट्र्याक कोर्टको छिटो व्यवस्था हुनुपर्ने माग गर्नुहुन्छ।
4 महिनामा 74, त्यो पनि गाउँघरमा होइन, यहीँ काठमाडौँमा, यहीँ कोटेश्वरमा, यहीँ सिनामङ्गलमा, यहीँ काठमाडौँभन्दा अलिकति बाहिर मूलपानी, त्यस्तो त्यस्तो ठाउँ, धेरै जिल्ला गाउँ त गएकै छैन, यहीँ नजिक वरिपरि। र त्यो न्यायको लागि ढोका ढकढकाउने, मलाई रेप भयो, मेरो छोरीलाई रेप भयो, मेरो बुहारीलाई रेप भयो, मेरो श्रीमतीलाई रेप भयो, मेरो 85 वर्षको आमालाई रेप भयो भनेर आउने चाहिँ 74, more than 74 cases चाहिँ नि हामीले पाएको।
महिला सुरक्षा सम्बन्धी कार्यक्रममा मानव अधिकार कर्मीहरूले 12 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको व्यवस्था गर्न माग गरेका छन्।
कसैको कोही आफ्नो हुँदैन, अपराधी अपराधी नै हुन्छ, सजाय पाउँछ। अहिलेकै कानुन अनुसार पनि 5 वर्षदेखि 21 वर्षसम्मको सजायको व्यवस्था छ। सजाय यस्तो कारावारको के अरे कारावास अथवा कैदको जीवन भनेको निरोधात्मक प्रणाली हो।
बलात्कार जस्तो जघन्य अपराधपछि समाज र कानूनबाट भोग्नुपर्ने दण्डको बारेमा प्रभावकारी जनचेतना फैलाउन सके मात्र यो अपराधको न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।